दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ डाक्टर रामचन्द्र लामिछानेसँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा ठ्याक्कै 6 महिनै त पुगिहालेको पनि छैन, 100 दिनको उपलब्धि पनि हामीले सुनिसकेका छौँ, बिचमा छौँ कि सरकारको। र नेपालको एक पोलिटिकल रूपमा हेर्ने हो भने 6-7 महिनाको सरकार टिक्नु पनि एउटा ठुलै उपलब्धि हो। र यो सरकार त अझै पनि हामीले अर्को निर्वाचनसम्म टिक्छ भनेर भनिरहेको अवस्था छ, उनीहरूको दाबी त्यो छ। यो अवस्थामा 5 महिना यो जुन प्रगति पनि अथवा चाहिँ उनीहरूको जुन कार्य प्रगति भन्दा पनि समय प्रगति, त्यसमा दुईटा चाहिँ एजेन्डा थिए, एउटा सुशासन र स्थिरता।
हजुर।
ती दुईटै कोणबाट हेरौँ, यो 5 महिना कस्तो रह्यो जस्तो लाग्छ तपाईँलाई?
यो 5 महिना अलिकति मिश्रित छ र अलिकति आलोचनात्मक हिसाबले हेर्ने हो भनेदेखि 5 महिनामा जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षाहरू सम्बोधन हुन सकेनन्, किनभने बिचमा ठुलो बाढी आयो काठमाडौँमा र देशैभरि पनि। त्यसले गर्दा सरकारका अरू प्रायोरिटीहरू सबै त्यतातिर केन्द्रित गर्नु पर्यो र त्यसमा सरकारको पर्फर्मेन्स साह्रै कमजोर रह्यो बाढी पीडितलाई उद्धार गर्ने र सम्बोधन गर्ने कुरामा। त्यस कारणले अरू सबै कुराहरू सरकारले जति गर्न चाहिरहेका कुराहरू हुन् ती कुराहरू ओझेलमा परे। सरकार बन्ने बेलामा उत्साह आएको थियो, तपाईँको सेयर बजार बढेको थियो, फाइनेन्सियल ट्रान्जेक्सनहरू बढेका थिए। अब केही भइहाल्छ कि, किनभने एकदमै स्ट्रङ गभर्मेन्टको रूपमा खास गरी नयाँ संविधान बनिसकेपछि यति पावरफुल सरकार चाहिँ पहिला बनेको थिएन। योभन्दा पहिला पनि थियो, तर त्योभन्दा पनि यो पावरफुल सरकार हो। र राजनीतिक हिसाबले हेर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको चाहिँ भनौँ न आजको परम्परागत शक्ति हुन्,
पहिलो र दोस्रो शक्ति पनि हुन्।
पहिलो र दोस्रो शक्ति हुन् र लोकतन्त्रको लागि चाहिँ एउटा भनौँ न अभ्यस्त पोख्त भएका पार्टिजहरू हुन् र मान्छेहरूले धेरै अब चाहिँ केही हुन्छ कि भन्ने कुरा आश गरेका थिए। तर अहिले आएर हेर्दाखेरि एकदमै नर्मल पर्फर्मेन्स देखिन्छ सरकारको। र पनि दुई तीनवटा कुरा चाहिँ पोजिटिभ छन्। मान्छेको डेमोक्रेसीप्रति डेमोक्रेटिक राइटलाई मान्छेले फुल इन्जोय गरिरहेको छन् है। प्रजातन्त्रको तपाईँको वडादेखि सङ्घीय स्तरसम्म चाहिँ जुन भनौँ न डेमोक्रेटिक इन्स्टिट्युसनहरू छन् ती फङ्सनल छन्, स्थानीय तहले एकदमै काम गरिरहेको छ। सङ्घीय सरकारले गर्नुपर्ने कुराहरूमा चाहिँ मान्छेको असन्तुष्टि एकदम बढ्दो छ। यो कुरा चाहिँ सङ्घीय सरकारले ध्यान नदिएको कि जस्तो देखिन्छ।
यहाँ ठ्याक्कै दुईटा यो छ, यो बिचमा के रह्यो भने एउटा कसले निम्तो पठाउँछ पठाउँदैन, कहाँ उनी गए, प्रधानमन्त्री र सरकार टिक्दैन भन्ने एउटा कुरा रह्यो भने यो बिचमा चाहिँ सरकार टिक्छ भनेर केपी शर्मा ओली प्रधानमन्त्रीले भनिरहनु पर्यो, शेरबहादुर देउवाले टिक्छ, राम्रो काम गरेको छ, 18 महिनापछि मेरो पालो आउँछ भनेर विश्वास गरिरहनु पर्यो। यतिको बलियो सरकार चाहिँ यी दुईटा कुराहरूमा केन्द्रित भएर बहस भइरहनुलाई कसरी हेर्ने?
यो चाहिँ पोलिटिक्स हुन्छ नि, पोलिटिक्सको स्तरीयता स्ट्यान्डर्ड भन्छ नि, लो स्ट्यान्डर्ड पोलिटिक्सको सिम्बल हो। हाम्रो पोलिटिक्स यसले के देखाउँछ भने एकदम लो स्ट्यान्डर्ड छ भन्ने कुरा देखाउँछ। दुईवटा शीर्ष नेताहरू बसेर एग्रिमेन्ट गरिसकेको कुरालाई बिचबिचमा जस्टिफिकेसन दिइरहनु भनेको चाहिँ समहाउ हाम्रो स्ट्यान्डर्डमा त्यसले क्वेसन गरिरहेको छ। त्यसकारण यो पोलिटिकल लो स्ट्यान्डर्डको कारणले यो भइरहेको छ। तर खास कुरा के हो भने विकल्पै छैन अहिले अब भनौँ न। त्यसकारण यो सरकार 5 वर्ष त चल्छ, बाँकी अवधि त चल्छ नै, तर कसरी भनौँ न कुन पर्फर्मेन्सका साथ चल्छ, कुन लेगेसीका साथ चल्छ भन्ने कुरा चाहिँ नेतृत्वमा भर पर्छ। त्यसकारण नेतृत्वले अहिले जुन हिसाबले जस्टिफिकेसन दिइरहनु भएको छ त्यसले चाहिँ हाम्रो पोलिटिकल स्ट्यान्डर्डलाई र उहाँहरूले आफैले गरेको सम्झौताप्रति उहाँहरू नै सशङ्कित हो कि जस्तो चाहिँ यसले यसरी विश्लेषण गर्न पर्ने देखिन्छ कि।
अब यसको अर्को पाटो हेर्न सकिन्छ नि, जस्तो यो जुन गठबन्धन बन्यो, गठबन्धन बन्दाखेरि यसको सहमति रातारात भयो, त्यसमा शेरबहादुर देउवा र केपी शर्मा ओली प्रमुख पात्रका रूपमा रहे र त्यो पनि एउटा व्यवसायीको घरमा भयो भनेर माओवादीले आलोचना गरिरहन्छ होइन, मध्यरातमा भयो भनेर। धेरै पछाडि संसदमा 7 बुँदे त्यो आइसकेपछि मात्रै गगन थापा यताको, उता चाहिँ शङ्कर पोखरेल, अथवा मैले भन्न खोजेको त्योभन्दा दोस्रो दुईजना हेड बाहेक शीर्षस्थ बाहेकले बल्ल थाहा पाए। भनेपछि यो अपनत्व लिन चाहिँ त्यो लेभल तयार नभएर पनि पो हो कि?
सम्भवतः त्यस्तो कुरा होइन होला, किनभने पोलिटिक्समा कतिपय कुराहरू पोलिटिक्स सँगसँगै सेक्रेसी, गोपनीयता यो कुरा चाहिँ सँगसँगै आउँछ कि।
हो।
त्यसकारण एउटा सरकार चेन्ज गरेर अर्को सरकार हेर्नु आम जनताको लागि त्यो एकदमै रातारात गरियो भनियो भने पनि पोलिटिक्सको इथिक्स नै त्यही हो। सबै कुरा ओपनली भनिन्न कि त प्रष्ट बहुमत आएको हुनु पर्यो होइन।
ओ।
जहाँ कोलेसन बनाउने हो त्यो कोलेसन बनाउने बेलामा चाहिँ शीर्ष नेताहरूको बिच केही कन्फिडेन्सियल कुराहरू हुन्छन्। त्यसकारण कसको घरमा बसियो के गरियो त्यो भन्ने कुराहरू मात्रै हो, कहीँ बस्नै पर्छ होइन, त्यो त्यसै भ्याकुममा हुँदा पनि हुँदैन। र तपाईँको नेपाली मिडियामा गलत तरिकाले उ भएको कुरा के हो भने राति हाम्रो संविधान सभाको जब म्याद सकिएको थियो सबैजना रातभरि बसेर काम गरे होइन नि त।
हो हो
गणतन्त्र कति बेला घोषणा भएको हो?
हो।
त्यसकारण एकदमै यो चिप स्ट्यान्डर्ड अफ पोलिटिक्स हो क्या त्यो चाहिँ। राति कहाँ बसियो, कसको घरमा बसियो, के गरियो, त्यो एकदमै पोलिटिक्समा कुनै भनौँ न यस्तो कुरा उठाउँदाखेरि पोलिटिक्सप्रति नै वितृष्णा जागिरहेको छ जनतालाई। र हाम्रो मेन स्ट्रिम पार्टीहरूले, खास गरी ठुला पार्टीका ठुला नेताहरूले यस्तो सस्तो तरिकाले चाहिँ राजनीतिलाई व्यक्त नगर्दा हुन्थ्यो जस्तो लाग्छ मलाई।
तर यसमा सबैभन्दा बढी कम्पिटिसन चाहिँ पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको छ होइन? कोही बेला चाइना कार्डको कुरा गर्नुहुन्छ, कोही बेला चाहिँ अब यो स्थिति छ।
यी बडो सस्ता कुराहरू हुन् र यी सस्ता कुरा हुन्, यी क्षणिक पब्लिक कन्जम्सनका कुराहरू हुन्। एकछिन मिडियाले पिकअप गरिदिन्छ, तर एक हप्तापछि नै गएर सोध्नु भने कसैले पनि यी कुराहरूलाई मेमोरीमा राख्दैन। त्यसकारण हाम्रो पोलिटिकल जुन स्ट्यान्डर्ड छ त्यो डे बाई डे घटिरहेको छ र अहिलेको यङ जेनेरेसनलाई पोलिटिक्सप्रति आकर्षण नहुनुको कारण चाहिँ यही हो,
तर सरकार चाहिँ अहिले बलियो नै छ।
एकदम बलियो छ।
एउटा पूर्व रको आयुक्तले भनिदिँदैखेरि होइन, केही कुरा गरिदिँदैखेरि अथवा भारतको चाहिँ नेपाल विज्ञ भनेर कसैले बोलिदिँदैखेरि, कसैले भारत भ्रमणमा जाँदैखेरि ती संयोगहरूमै पनि तर्सिनुपर्ने, कोही आएर केपी शर्मा ओलीलाई मात्रै भेटेन अरूलाई भेट्यो भनेर त्यसमै पनि चाहिँ सशङ्कित हुनुपर्ने, यो किन हो त त्यसो भए?
मैले भने नि त low standard of politics. Politics जब गुणस्तरहीन हुन्छ अनि यस्तै कुराले स्पेस पाउँछन् कि तपाईँको भारतको रको मान्छेले नेपालमा भयङ्कर सरकार स्थिर हुन्छ भनेर भन्नुपर्ने औचित्य के छ?
हो, उसलाई के फाइदा त्यसो?
होइन र? उसलाई के, उसले किन भनोस् नभनोस् उसले आफ्नो काम गरिरहेको हुन्छ नि। व्यक्ति सबैले के हुन्छ भने मैले आएर सार्वजनिक बोल्यो भने मेरो मिडिया एटेन्सन होस्, मलाई धेरै कुराले सुनोस् भन्ने आजको जमानामा मान्छेलाई टिआरपी चाहिरहेको हुन्छ होइन। सायद त्यसको लागि जे जे भनिदिएका हुन्छन्, तर ती चाहिँ हाम्रो डिबेटको विषय बन्न हुँदैन। किनभने हाम्रो त छ नि त, हाम्रो संविधानले 5 वर्षको लागि चुनाव गरेको हो, त्यो चुनावमा चाहिँ पार्टिजहरूको एउटा उपस्थिति भएको छ, त्यो उपस्थिति अनुसार पहिलो एक प्रकारको प्र्याक्टिस गरियो, ती यिनै पार्टीहरूले गरेका हुन्। दोस्रो प्र्याक्टिस गरे, 3-4वटा प्र्याक्टिसपछि यो प्र्याक्टिस भइरहेछ होइन। यो प्र्याक्टिसको चाहिँ अब विकल्प देखिँदैन। अब बाँकी रहेको अवधिभित्र चाहिँ यदि दुई पक्ष सिग्नेचर गरेका दुईटा नेताहरूमा उहाँहरूसँग अनेस्टी छ, उहाँहरूले चाहिँ इमान्दार हुनुहुन्छ त्यो आफ्नो सिग्नेचरप्रति भने त अब विकल्प त देखिँदैन नि त।
अनि त्यो विकल्प नहुनुको बाध्यता बाहेक अरू के के कारणले बलियो छ भनेर भन्ने त अब जस्तो पर्फर्मेन्सका कुरामा आलोचनात्मक रूपमा हेर्नुपर्ने स्थिति छ होइन?
होइन, यस्तो छ भोलि होइन, पर्फर्मेन्समा डेफिनेटली हामीले आलोचनात्मक रूपले हेर्नै पर्छ। किनभनेदेखि अहिले मलाई के पनि लागिरहेछ भनेदेखि प्रधानमन्त्रीको एउटा गति छ, प्रधानमन्त्रीको गति अनुसार अरू मन्त्रीहरूको गति देखिँदैन र प्रधानमन्त्रीको गति अब प्रधानमन्त्रीको लिमिटेसन छ, आफ्नो पार्टीका उहाँको आफ्नै पार्टीका मान्छेहरूको गति पनि उहाँको स्पिडमा छैन। भनेपछि अब काङ्ग्रेसबाट गएका मान्छेहरूको त झन् अब उहाँको कन्ट्रोलमा पनि छैन होला जस्तो लाग्छ। कोलेसन हो, काङ्ग्रेसले जसलाई पठाइदियो त्यसलाई मन्त्रालय जिम्मा लगाउनुको उहाँसँग विकल्प पनि छैन।
छैन।
त्यसकारण त्यो एउटा लिमिटेसन छँदैछ। अर्को कुरा के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिलेको म दुईवटा उसको मात्रै कुरा गर्दाखेरि चाहिँ यो डेमोक्रेसीको डिजाइनर नै यिनै पार्टीहरू हुन्। त्यसकारण यदि यी पार्टीभित्र यो व्यवस्थालाई मैले एकदम साइनिङ गर्नुपर्छ, यसलाई चम्काउनुपर्छ भन्ने चेत छैन भनेदेखि यो व्यवस्था कति दिनै टिक्छ र? टिक्दैन, किनभने चारैतिरबाट प्रहार भइरहेको छ होइन। अब माओवादी प्रतिपक्षमा छ, खास स्ट्रङ प्रतिपक्ष होइन सङ्ख्याको हिसाबले होइन, तर उसको कमिटमेन्ट देखिन्छ प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति।
होइन होइन।
भनेपछि सत्तामा दुईटा मेजर लोकतान्त्रिक पार्टी छन् र अर्को नवलोकतान्त्रिक भन्नुपर्छ माओवादीलाई होइन। नवलोकतान्त्रिक पार्टी पनि त्यही छ जो यो संविधानप्रति उसको एकदम कमिटमेन्ट छ।
छ।
त्यसकारण यी तिनवटै फोर्सहरू एकदमै इन्ट्याक्ट छन्। त्यसकारण अब यो सरकार गिराउने खेलमा माओवादीको सामर्थ्यले पनि पुग्दैन र अब सामर्थ्यले पनि पुग्दैन र यी दुईटा पार्टीले नचाहिन्जेलसम्म यो सरकार गिर्दा पनि गिर्दैन। त्यसकारण यसको पोजिटिभ आस्पेक्ट भनेको के हो भने यी डिजाइनर हुन् क्या, लोकतन्त्रका डिजाइनरहरू यिनै दुईटा पार्टी हुन्। त्यसकारण दुर्भाग्य के हुन्छ भने अब यी दुईटा पार्टीले लोकतन्त्रको मर्मलाई आत्मसात गरेनन् भनेदेखि त्यो दुर्भाग्य हुन्छ। आइन्स्टाइनको एउटा भनाइ छ कि जिन्दगी दुई तरिकाले बाँच्न सकिन्छ, के अरे हामी कुनै पनि बच्चालाई उज्यालोसँग अँध्यारोसँग डराउने बच्चालाई त हामी क्षमा गर्न सक्छौँ, तर बाउ नै उज्यालोसँग डरायो भने त्योभन्दा दुर्भाग्य के हुन्छ भन्नुहुन्छ क्या आइन्स्टाइनले। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेका लोकतन्त्रका लागि चाहिँ आफूलाई एकदमै डिजाइनर हुँ भन्छन्, वास्तवमा हुन् पनि। नेपालमा हामीलाई लोकतन्त्र सिकाएकै यिनै पार्टीहरूले हो होइन, नेपाली जनताहरूलाई लोकतन्त्र सिकाएकै यिनै पार्टीहरूले हो।
हो हो।
अब यिनै पार्टीले यो व्यवस्थाको मर्म र भावना अनुसार काम नगर्ने हो, सरकार सञ्चालन नगर्ने हो भने त्योभन्दा दुर्भाग्य के हुन्छ?
तर पोलिटिक्समा त विकल्प भन्ने त बनिरहन्छन् नि।
किनभने विकल्प त बन्छ तर ओभरनाइट इन्स्टिट्युसन क्यापासिटी बन्दैन। नेकपा एमालेमा, काङ्ग्रेसमा, माओवादीमा नेताहरू असफल होलान्, नेता खराब होलान्, तर त्यस्तो इन्स्टिट्युसन चाहिँ ओभरनाइट बन्दैन।
मैले किन भने नि सर, यो जस्तो हो हामी प्रयोगशाला भयो, देश प्रयोगशाला भयो भनेर भन्छौँ नि, वास्तवमा मानव जीवन अथवा संसारको इतिहासै हेर्ने प्रयोगशाला त हो। एउटा चाहिँ एक समयमा चल्छ, उसले सक्दैन, त्यसपछि विकल्प तयार हुन्छ, अर्को विकल्प तयार हुन्छ भनेको कुनै एउटा संरक्षकत्व र योगदानको बयान गर्दैमा उसैले मात्रै त्यसको चाहिँ ठेका लिनुपर्छ भन्ने त रहन्न नि त फेरि।
प्रयोगशाला त हो नै, मान्छेको त आयु त लिमिट हुन्छ नि, आयु त लिमिट हुन्छ नि।
अह अह
हामी सबैलाई भनौँ न, अब म त्यतिखेर विद्यार्थी थिएँ, एउटा विद्यार्थी सङ्गठनमा काम गर्थेँ।
अह अह
मदन भण्डारी हाम्रो आदर्श नै हुनुहुन्थ्यो।
अह
अचानक उहाँको एक्सिडेन्ट भयो, त्यो वज्रपात पऱ्यो। त्यतिखेर हामीलाई लाग्थ्यो कि अब भनौँ न मदन भण्डारीको पार्टी सकियो जस्तो लाग्थ्यो, फेरि रिभाइभ गर्यो, त्यसपछि सरकार बनायो होइन।
अह अह अह
त्यस्तै गणेश मानजीको गिरिजाप्रसाद कोइरालाहरूले लिड गरेको पार्टी थियो, छ काङ्ग्रेस होइन। गिरिजाप्रसादको अवसानपछि के हुन्छ भन्ने थियो, कतिपटक सत्तामा आइसक्यो।
हो।
माओवादी त अब सकिन्छ क्या भन्ने थियो होइन। 63मा त्यत्रो, 64मा त्यत्रो बहुमत ल्याएको थियो, फेरि धाराशाही भएको थियो, फेरि पटक पटक त्यो पार्टीले नेतृत्व गरिरहेको छ। त्यसकारण इन्स्टिट्युसनल डेभलपमेन्ट भनेको के हो भन्नुहुन्छ भनेदेखि कुनै नेताको कमजोरीको कारणले सेटब्याक हुन्छ होला, तर संस्थागत रूपमा विकास भएको छ भनेदेखि रिभाइभ गर्छ। र अहिलेका जुन भनौँ न नेपाली काङ्ग्रेस भयो, नेकपा एमाले, माओवादी, यिनीहरू चाहिँ संस्थागत रूपमा नै विकास भएर आइरहेका पार्टीहरू।
त्यो पात्रले फरक पार्दैन, केही सर्टेन टाइममा पर्न चाहिँ सक्यो।
पात्रले केही फरक पार्दैन, कसैको त्यो पनि नहोला, कुनै पनि व्यक्तिको अभावमा नेपालको लोकतन्त्र चाहिँ तपाईँको लोकतन्त्रमाथि व्यक्तिको अभावमा चाहिँ केही पनि असर पर्दैन।
अब यो यसको आउला अझै होइन।
एउटा राम्रो कुरा के हो भने लोकतन्त्र त्यति स्ट्रङ भएको छ कि व्यक्तिको अभावमा नेपालको लोकतन्त्रलाई चाहिँ केही फरक पर्दैन।
त्यो विषयमा अझै आउने सर है, योभन्दा अगाडि नै चाहिँ मन्त्री फेर्ने कुराहरू पनि बारम्बार आउँछन् होइन। कुनै एउटा अनुहार फेरिँदैमा पर्फर्मेन्स फेरिने अथवा सरकारको चाहिँ गति फेरिने भन्ने हुन्छ?
हुँदैन, हुँदैन, त्यसले केही पनि फरक पर्दैन। कहिलेकाहीँ व्यक्तिको भूमिका देखिन्छ, जस्तै अघिल्लो अघिल्लो सरकारमा पनि मन्त्रीहरूको दुई चारजना मन्त्रीहरूले एकदमै राम्रो काम गर्नुभएको थियो।
अह
यसपालि कुन मन्त्रीले त्यस्तो गरे त भन्यो भने हार्डली एउटा शिक्षा मन्त्रीको नाम लिन सकिन्छ होला होइन, अर्को स्वास्थ्य मन्त्रीको नाम लिन सकिन्छ, अरू मन्त्रीहरू गुमनाम भएको कहिलेकाहीँ सञ्चार मन्त्रीको आउँछ, बाँकी मन्त्रीहरूको त अब त्यस्तो पर्फर्मेन्स केही पनि देखिँदैन।
अह अह अह
त्यसकारण व्यक्ति चेन्ज गर्दैमा केही फरक पर्दैन, किनभने ओभरअल गभर्मेन्ट फङ्सनल हुने भनेको एउटा दुईटा मन्त्रालयको कारणले हुँदैन। एक दुईजना मन्त्रीहरू चर्चामा आउने कुरा छुट्टै हो, त्यो पहिलादेखि पनि पहिला पहिला कहिले अब लालबाबु पण्डित आउनुहुन्थ्यो, कहिले होइन गोकर्ण विष्ट आउनुभयो, कहिले हाम्रो जनार्दनजी आउनुभयो, कहिले भनौँ न कहिले नारायण काजी आउनुभयो।
अह अह हो।
त्यो एक दुईवटा कुराहरूले केही फरक पर्दैन। ओभरअल मन्त्रीहरू सबै मन्त्रीहरू त्यही स्पिरिटमा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण पात्र चेन्ज गर्दैमा केही हुन्छ कि भन्ने चाहिँ त्यस्तो लाग्दैन मलाई।
तर त्यो निको नभएर चाहिँ समीकरणसम्म त पुग्दैन त्यस्ता कुराहरू। बेलैमा त्यसको निराकरण गर्न सकेन भने त्यो गति जुन हुन्छ नि, उनी पर्फर्मेन्स, ती कुरा अघि तपाईँ भन्नु कतिपय त कोलिसनमा बाध्यता पनि हुन्छन्, केपी शर्मा ओलीकै भन्दा क्षमताभन्दा माथिका कुरा पनि होलान् कतिपय कुराहरू त।
हो, त्यही त।
तर त्यसो भन्दैमा फेरि एउटालाई पर्फर्मेन्स, साधारण पर्फर्मेन्सै बोकिरहेर हिँड्ने छुट पनि त यो सरकारलाई छैन होला नि त।
मुख्य कुरा के हो भने सरकार आफ्नो पर्पसमा सक्सेस भइरहेको छु कि छैन भनेर सरकारले समीक्षा गरेको छ कि छैन।
अह
समीक्षा गरेको छ भनेदेखि चाहिँ अहिलेसम्म भनौँ न हाम्रो बाहिर के आएको छैन भनेदेखि प्रधानमन्त्रीले कुनै पनि मन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठाएको त कुरा आएको छैन कि त त्यो आउनु पर्यो होइन।
अह छैन। अह
भनौँ न हामीलाई थाहा छ, पब्लिकली रेट गर्ने हो भने त्यो कुराहरू आउँछ, कुन मन्त्रीले राम्रो गर्नुभएको छ, कुन मन्त्रीले चाहिँ वास्तवमा उहाँलाई चाहिँ चिट्टा परेको, कुन मन्त्री चाहिँ रियलमै कामै गरेर आउनुभएको भनेर जनताले भन्न सक्छन्, तर मेकानिजमले त्यो भनिरहेको छैन।
अह
त्यसकारण अर्को पात्र ल्याउँदाखेरि पनि यही मेकानिजमले त केही पनि गर्दैन। त्यसकारण पात्र परिवर्तन भएर केही हुन्छ जस्तो लाग्दैन।
त्यसो भने यो प्रश्न प्रधानमन्त्रीको हो कि मन्त्रीको हो त अहिलेदेखि?
प्रधानमन्त्रीको यो के अरे यो पात्र परिवर्तन गरौँ भन्ने कुरा
अथवा चाहिँ सरकारले चाहिँ गति लिन सकेन भने त्यसको चाहिँ
यो त प्रधानमन्त्रीको कुरा हो। यो हाम्रो जस्तो व्यवस्थामा सरकारको गति चाहिँ प्रधानमन्त्रीको उसमा भर पर्छ। त्यसकारण यदि मन्त्रीहरू ठिक हुनुहुन्न, प्रधानमन्त्रीलाई फेर्न मन लागेको हो भनेदेखि त प्रधानमन्त्रीको राइटको कुरा त हो, तर आधार के हो त?
ओहो।
अनि अहिले भइरहेको मन्त्रीहरूले उहाँको पर्फर्मेन्स के छ त? एप्राइज गरिएको त छैन नि त, लेखाजोखा गरेर भनिएको त होइन होला नि त। यो मिडियामा आएको छ र त्यस्तो प्राइम मिनिस्टरले चाहिँ प्राइम मिनिस्टरको होइन असन्तुष्टि हुने कुरा भयो।
कतिपय कुरामा त असन्तुष्टि त छन्।
असन्तुष्टि त विभिन्न कारणले हुन्छन् होइन। कसैलाई चाहिँ आफ्नो मान्छेलाई मन्त्रालयमा भर्ना गर्न मन लागेको हुन्छ, त्यो मन्त्रीले चाहिँ नगरिदिँदाखेरि त्यो असन्तुष्टि त त्यसरी पनि आउन सक्छन्, अरू विभिन्न कारण हुन्छन्।
दिँदैन होला, दिन्छ होला।
तर पर्फर्मेन्सको कारणले चाहिँ अन्डर रेटेड मिनिस्टरहरू हुनुहुन्छ भनेर चाहिँ प्रधानमन्त्रीको कार्यालयले कसैलाई भनेको छ र? त्यस्तो त मलाई थाहा छैन।
त्यसो भने मन्त्री फेरिने सम्भावनालाई कम आँक्न सकिन्छ।
यदि फेरियो भने पनि केही फरक पर्दैन। फेरिने सम्भावना त कस्तो छ भन्नुहुन्छ भने अब कोलेसनमा चाहिँ यसलाई हटाइदिउँ न त अर्कोलाई लैजाउँ न भनेर लान चाहिँ पाइयो, तर पर्फर्मेन्सको कारणले हो भन्ने चाहिँ अहिले त्यस्तो परिस्थिति भए जस्तो लाग्दैन मलाई।
तर कतिपय संयोगहरूका कुरा के भइरहेछ भने अघि भन्यो हामीले, अब त्यो यो देशमा दक्षिणी हावा चल्छ उत्तरी हावा चल्छ भनेर भाषा निर्माण गर्ने त यिनै नेताहरू हुन् र विपक्षमा हुने बित्तिकै कति गर्छन् भन्ने कुरा हो। र अर्को कुरा फेरि के ध्रुव सत्य कुरा हो भने तपाईँ आफै स्ट्रङ हुनुहुन्छ भने छिमेकीले बिगार्छ भनेर भन्नु पर्दैन, होइन? अब त्यसमा हामी कति स्ट्रङ छौँ र हाम्रा कति छन् भन्ने विश्वास त हाम्रो विषय रहने भयो।
यसमा एउटा कुरा चाहिँ सबैले बुझ्नु पर्यो कि नेपालको इतिहासमा अहिलेको सरकार जस्तो पावरफुल सरकार रेयरली बन्छ। त्यसकारण यदि यो सरकार आफ्नो खुट्टामा उभिन सकेन भने यो देशमा कहिल्यै पनि सरकारहरू आफ्नो खुट्टामा उभिन सक्दैनन्। किन भन्नुहुन्छ भने सरकार त हाम्रो संसदको गणितबाट बन्ने हो नि त। उत्तर जहाँसुकैको हावा चलोस् न, संसारको जोसुकैले हल्लाउन खोजोस् न, बनेको त यो त हाम्रो संसदले बनाएको हो नि त। हाम्रो संसदमा हेर्दाखेरि दुईवटा पार्टीको हेर्दाखेरि एकदम फुल मेजोरिटी छ नि त, होइन? अलिकति अब यो दुईवटा पार्टीलाई समर्थन गर्नेहरूको मिलाउँदा 2/3 नै छ। भनेपछि यस्तो सरकार त्यो एउटै पार्टीको 2/3 हुनुपर्छ भन्ने छैन नि त, नेपाली संसदको 2/3 बहुमत हो नि त यो त।
हो, हाम्रै प्रतिनिधि हुन्।
अनि यति हाम्रा प्रतिनिधि हुन् नि त। अनि यस्तो कुरालाई पनि नेपाली संसदहरूले बनाएको 2/3 सरकार पनि यदि मान्छेले डाउट गर्ने हो भनेदेखि चाहिँ हेर्नुहोस् के चाहिँ हुँदैन भनेदेखि एउटै पार्टीले 2/3 ल्याउने कुरा चाहिँ परिकल्पना नै गर्न मिल्दैन। एउटै व्यवस्था चाहिन्थ्यो नि त, एउटै पार्टी चाहिन्थ्यो नि त, पञ्चायत छँदै थियो नि।
हो।
हामीलाई पञ्चायतले भएन, कोही काङ्ग्रेस हुन्छौँ, कोही कम्युनिस्ट हुन्छौँ, कोही माओवादी हुन्छौँ, कोही राप्रपा हुन्छौँ, कोही समाजवादी हुन्छौँ भनेर गएर टाउको फुटाएर राजासँग मागेर राजासँग खोसेर बहुदल ल्याएको हो नि त। अनि बहुदल ल्याइसकेपछि त तपाईँकै 2/3 त हुँदैन नि त। अनि 2/3 हुँदैन, नभइसकेपछि मिलेर गर्नुपर्छ, मिलेरै गर्नुपर्छ।
कोलिसनको विकल्प छैन।
मिलेर गर्दाखेरि दुईवटा ठुला दल मिलेका छन् त किन राम्रो भएको छ त भनौँ न। कहिले सानसाना मिलेका छन्, योभन्दा अगाडि चाहिँ एउटा ठुलो दल बाहिर बसेर अरू मिले, त्यसपछि फेरि अर्को सेकेन्ड ठुलो दल बाहिर बस्यो अरू मिले, होइन? यो मिल्ने प्र्याक्टिस भइरहेछ नि। यसरी नै हो जाने यो व्यवस्था भनेको यस्तै हो कि त व्यवस्था बदल्नु पर्यो, होइन भने यो व्यवस्थामा हुने यस्तै हो। त्यसकारण कहिल्यै पनि कसैले नि के परिकल्पना नगरौँ भने एक्लै मेजोरिटी नआउनु पनि सक्छ, आएन भने पनि यो व्यवस्थाको ब्युटी नै यही हो। कोलेसन गर्न जान्न पर्यो, मिल्न जान्न पर्यो, अर्कालाई एक्सेप्ट गर्न सक्नु पर्यो, कल्चर डेभलप गर्नु पर्यो नि।
कल्चर डेभलप गर्नु पर्यो।
तपाईँ आज मिल्नुहुन्छ, एकदमै प्रशंसा गर्नुहुन्छ, अनि बाहिर आउने बित्तिकै विदेशीको दलाल भन्नुहुन्छ, एजेन्ट भन्नुहुन्छ, त्यो तपाईँको बौद्धिक प्रब्लम हो नि। तपाईँको बौद्धिक प्रब्लमलाई सबै देशले जनताले पत्याइदिइरहनुपर्छ भन्ने छैन नि। त्यसकारण उत्तरी हावा दक्षिणी हावा तपाईँलाई बौलाउन मन लाग्यो भनेर जनताले वाह वाह भनेर ताली बजाइरहन सक्दैनन्। अब हिजो कुनै बेला थियो मिडिया थिएन, नेपाल टेलिभिजनले जे भनिदिन्थ्यो त्यही समाचार हुन्थ्यो, रेडियो नेपालले जे भन्थ्यो त्यही समाचार हुन्थ्यो, मान्छे बेलुका कानमा बीबीसी सुन्थे।
हो।
तर आज त घर घरमा मान्छे सम्पादक छन्, सबैको आफ्नो ब्लग छ, आफ्नो फेसबुक पेज छ, सबैको इन्फर्मेसनमा एक्सेस छ।
छ।
अनि तपाईँ चाहिँ अघिल्लो राति चाहिँ उहाँ एकदम महान हुनुहुन्छ भन्दै हुनुहुन्छ, भोलिपल्ट चाहिँ उहाँ चाहिँ एकदम बेकुफ हुनुहुन्छ भन्दै हुनुहुन्छ, त तपाईँको आफ्नो कन्सिस्टेन्सी के हो त?
ओ
तपाईँ हिजो कसैलाई क्रान्तिकारी भन्नुहुन्छ, आज आतङ्ककारी भन्दै हुनुहुन्छ, कसैलाई उहाँ महालोकतान्त्रिक हो भन्नुहुन्छ, आज चाहिँ अर्कै हो भन्नुहुन्छ, भने तपाईँको कन्सिस्टेन्सी के हो? त्यसकारण हाम्रो पोलिटिक्स के भइरहेछ भने एकदम लो स्ट्यान्डर्डको भइरहेछ। प्रतिपक्षीलाई विरोध गर्नको लागि त्यति त्यो लेभलमा झर्न पर्दैन। हामीलाई थाहा छ नि त, काङ्ग्रेसको मान्छेले कहिले पनि एमालेको मान्छेलाई भोट माग्दै हिँड्दैन नि त, उसले प्रतिस्पर्धा गर्ने नै एमालेसँग हो नि त, एमाले माओवादीसँग हो नि प्रतिस्पर्धा गर्ने, माओवादीले मधेसवादी अरू सबैसँग हो, समाजवादी यिनीहरूसँग हो नि।
हो।
भनेपछि त्यो प्रतिस्पर्धा सकारात्मक तरिकाले कसरी गर्न सकिन्छ भन्ने पो यो व्यवस्थाको ब्युटी हो त।
हो।
एकदमै आफ्नो निकृष्टता उ गरेर त्यसकारण के भइरहेको छ भन्नुहुन्छ भने यो मिडियाले पनि उठाइदिन पर्ने छ। हाम्रो कम्युनिकेसन प्रोसेस, हाम्रो लिडरसिपको एकदमै नेगेटिभ कुराहरू मात्रै बाहिर आइरहेछन् क्या, उहाँहरूले नेगेटिभ कन्टेन्ट दिइरहनु भएको छ क्या। त्यसले गर्दा केलाई असर परिरहेछ भने जन्मिने बच्चाहरूलाई, सानसानो बच्चाहरूलाई पनि असर परिरहेछ। कि त नेताहरूको कुरै सुन्नु भएन, अब त्यो पनि सम्भव छैन, सुन्नै पर्छ नि।
काहीँ न काहीँ सुनिहालिन्छ।
नसुनी तपाईँले देशमा सरकारको नेतृत्वको नेताको कुरा नसुनी त लाइफ परिकल्पना नि गर्न सकिन्न नि हाम्रो जस्तो उसमा।
नेतृत्वको कुरा हो।
हर तहमा लिडरसिप छ नि, वडादेखि सङ्घसम्म। त्यसकारण लिडरहरू चाहिँ पोजिटिभ नहुने हो भनेदेखि चाहिँ अनि त्यसपछि देश कसरी अगाडि जान्छ? त्यस एकदम त्यही कारणले हो नि त।
नागरिकले डाउट गर्ने पनि त्यही कारणले हो।
नागरिकले कसरी विश्वास गरौँ भनेको कि आज तपाईँ एकदम मजाले हात हल्लाएर उ गर्नुहुन्छ, भोलि धारे हात लाउनुहुन्छ, बिचमा कुनै त्यस्तो परिस्थिति केही बिग्रिएको छैन। त्यसकारण यो प्रब्लम अहिले केमा देखिरहेको छ भनेदेखि लिडरसिपमा एकदमै प्रब्लम देखिरहेछ।
सरलाई यहीँनिर मैले रोकिहालेँ सर, जस्तो एउटा भावना हुने रहेछ क्या, जस्तो केही स्वतन्त्रहरू आइसके पछाडि उनीहरूले त्यही पुरानाले गरेका केही काम गरे भने पनि सपोर्ट हुने, अथवा सानो मिस्टेक हो भने ठिकै छ यसले गर्दा गर्दै भयो होला भन्ने, तर पुरानाले चाहिँ राम्रो गर्न खोजे पनि प्रश्नमा पर्ने के, त्यो एउटा भावना हुन्छ नि मेरो अथवा हाम्रो भन्ने, त्यो डेभलप हुन नसकेको हो हामीमा सरकारको प्रति।
एक्ज्याक्टली तपाईँको इमोसन बन्न टाइम लाग्छ। मान्छेहरू चाहिँ कस्तो भयो भनेदेखि बिचमा दण्डहीनता यति धेरै गयो, यति धेरै बढ्यो।
बिच भनेको संविधान बने पछाडिको
अब यो खास नयाँ संविधान र खास गरी 62-63देखि हाम्रो दण्डहीनताको प्रक्रियाहरू बढ्दै गयो क्या, ओभर पोलिटिकलाइज भयो क्या। जेमा पनि तपाईँको एउटै अपराधी पनि कुनै पार्टी सत्तामा पुगेको छ भने त्यो अपराधीलाई चाहिँ गर्ने व्यवहार,
हो अथवा फेरि फेरि सांसद भइदिने, छुटिरहने।
तपाईँको क्रिमिनल चार्ज भएका मान्छेहरू सम्भवतः अहिले पनि संसदमा छन् होइन, अहिले पनि केही मान्छेहरूमाथि मिडियाले प्रश्न उठाइरहेछ, जनताले प्रश्न उठाइरहेछन्।
हो छन् छन्
त्यसकारण हुन के पर्थ्यो भन्दाखेरि चाहिँ 3वटा पार्टी 4वटा पार्टीमा भनौँ न कुनै पनि क्रिमिनल ब्याकग्राउन्डको मान्छेलाई टिकट नदिउँ भनेर एग्रिमेन्ट गरे हुन्थ्यो नि त, होइन र?
हो।
त्यस्तै हाम्रो अब यो 21औँ शताब्दी हो, यो नलेजको एरा हो। त्यसकारण पोलिटिक्समा आउने सर्टेन एकाडेमिक क्वालिफिकेसन हुनुपर्छ है भनेर भनिदियो अहिलेको युवा पुस्ता आकर्षित हुन्थ्यो होला नि त, होइन र? त्यसकारण रुल अफ ल तपाईँको एकदम प्रिभेल गर्नुपर्छ, रुल अफ ललाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा भइदियो भनेदेखि चाहिँ मान्छेलाई विश्वास जाग्थ्यो होला नि त। तर तपाईँ आज गर्ने व्यवहार र भोलिपल्ट गर्ने व्यवहार चाहिँ एउटै मान्छेलाई फरक फरक तरिकाले गरेपछि त पोलिटिक्स चाहिँ के हुन्छ भने अविश्वसनीय हुन्छ, पोलिटिक्सको विश्वसनीयता घट्दै जान्छ। अनि त्यो भइसकेपछि अहिले स्वतन्त्रहरूले गरेको कुरा के हो त भन्दा आफ्नो एजेन्डाभन्दा पनि मेन स्ट्रिमिङ र इस्टाब्लिस्ड पार्टीहरूले गर्न सकेनन् भन्ने हो नि त उनीहरूको एजेन्डा हो।
हो।
त्यो गर्न सकेनन् भन्दाखेरि चाहिँ बृहत जनताले ताली बजाइरहेछन् र योबाट चाहिँ मेन स्ट्रिमिङ पार्टीहरूले चाहिँ अझै पनि लेसन लर्न नगरेको देखिन्छ। भनौँ न कोही कतिपय पार्टीहरू चाहिँ एकदम पौठेजरी खोज्न खोजिरहेछन्, अल्टिमेटली उनीहरूको क्रेडिबिलिटीलाई नै यसले ह्रास गरिरहेको छ। किनभने सङ्गठित शक्ति बन्न चाहिँ एकदम टाइम लाग्छ कि सङ्गठन निर्माण हुन टाइम लाग्छ। त्यसकारण सङ्गठनको फेरि दायित्व पनि धेरै हुन्छ। त्यसकारण अहिले नेपालमा जति पनि निराशाहरू बढिरहेछ, जति पनि तपाईँको चाहिँ नेगेटिभिटी बढिरहेछ, यसलाई सम्बोधन अल्टिमेटली गर्नुपर्ने काम चाहिँ मेन स्ट्रिमिङ पार्टी र सरकारले हो।
तर यो जुन अब एउटा जेनेरेसन डेभलप भइरहेको छ नि सर, उसले न योगदान देख्यो न भविष्य देख्छ होइन। उसले अब हिजो व्यवस्था परिवर्तन किन आवश्यक थियो त्यो उसलाई अब धेरै रटाएर पनि काम छैन र आशा पनि देख्दैन। त्यो जेनेरेसनमा चाहिँ त्यो अथवा भनौँ एमालेकै भाषामा साधारण भन्ने भने त एमालेकै भाषाले चाहिँ घन्टी रोजे एमालेकै कार्यकर्ता छोराले भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो क्या छोराछोरीले भनेर। यो खालको स्थिति बन्दै गर्दा नि पुराना दलहरू चाहिँ अझ बढी घमण्डी हुने क्या, भनेको हाम्रै मात्रै ठेका हो, हामी नै भएन भने विकल्प हुँदैन, अब हामीले नै अब दुईटा पार्टी मिलाएको छौँ, अब हामीले गरेन भने यो देश सकिन्छ भनेर बाह्य भाषा बनाउने, तर बनाउनु गर्न चाहिँ तयार नहुने, यो कस्तो खालको कन्टेक्स्ट हो त यो?
अब त्यो जुन भाष्य यदि त्यस्तो बनेको छ भने त्यो गलत हो।
अह
मैले अघि नै भने कसैको अभावमा पनि देश रोकिँदैन।
अह
नेपालको लोकतन्त्र कुनै व्यक्ति हुनु र नहुनु, कुनै व्यक्तिले लिड गर्नु र नगर्नुमा केही पनि फरक पर्दैन, पहिलो कुरा।
अह
दोस्रो कुरा, हिजो कसले कति त्याग गर्यो भन्ने कुरा आज त्यसले केही पनि अर्थ राख्दैन। आज 47 सालमा जन्मेको बच्चाले किन ऊ लोकतन्त्रमा जन्मेको हो नि, होइन र?
हो
उसले त्यसको कस्ट पे गरेको छ नि, उसले भनौँ न उसको बाबाआमाले राम्रोसित खाए खाएनन् होला, अन्डर न्युट्रिसन भएर जन्मियो होला, उसले त कस्ट उसको बुवा आमाले पे गरेका छन्।
हो होला
त्यसकारण हिजो कसले कति त्याग गरेर त्यसको आज त्यो गुण तिरिरहन पर्छ भन्ने यो पुस्ताले स्वीकार्दैन र त्यो विज्ञान सम्मत पनि छैन र त्यो जस्टिस पनि होइन।
हो
रह्यो कुरा 21st सेन्चुरीमा यदि तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँले लिड गर्ने हो, either lead or follow, otherwise get out from the way भन्छ क्या।
अह
कि त नेतृत्व गर्नुहोस् कि त फलो गर्नुहोस्, बिचमा बसेर किचकिच नगर्नुहोस्।
अह
यो जेनेरेसनले सिकेको कुरा चाहिँ यो हो। र यो जेनेरेसनले के हुन्छ, यो जेनेरेसनलाई के चाहिन्छ भने ए चाइनाले 5G बनाइसक्यो भने why not our गभर्मेन्टले 6G को लागि हामीलाई किन इन्सपायर गरिरहेको छैन भन्ने कुरा हो। तर अब हाम्रा लिडरहरू कस्ता छन् त भन्दाखेरि चाहिँ त्यो विषयमा कुरै गर्न चाहँदैनन्, अथवा कुरा गऱ्यो भने एकदम हावादारी कुरा गरिदिने, एउटा एन ल्याएर एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन भन्ने कुरातिर चाहिँ त्यता लाग्दै नलाग्ने। अब मुख्य कुरा के हो त भन्नुहुन्छ भनेदेखि यो सङ्घीयतामा गइसकेपछि हाम्रो देशले चाहिँ खास गरी 72को संविधानपछि हाम्रो देश स्थापना भएदेखि 220-50 वर्षको हिस्ट्रीमा चाहिँ 72भन्दा अगाडिको एउटा पिरियड र 72 पछाडिको अर्को पिरियडलाई भन्यो भने यो 10 वर्षमा त्यति विकास भएको छ, त्यति विकास भएको छ।
तर त्यो किन विज्ञापन भइरहेको छैन भनौँ न?
तर होइन, विज्ञापन भन्दा पनि त्यो विकास र जनजीवन जोडिरहेको छैन के। त्यतिका विकासका बावजुद पनि पहिला गाउँभरिबाट एउटा मान्छे विदेश जान्थ्यो भने टिप अफ the tongue हुन्थ्यो, अहिले घर घरबाट मान्छेहरू विदेश गइरहेछन् र पलायन पनि भइरहेछन्।
हो हो।
किनभने त्यो विकासले जनतालाई, जनताको आवश्यकतालाई, जनताको भावनालाई छुइरहेको छैन। त्यसकारण पोलिटिकल डिजाइन यहाँनिर फल्ट भइरहेको छ क्या। त्यसकारण रिडिजाइन गर्नुपर्ने छ यो पोलिटिक्सलाई।
र यो रिडिजाइन गर्ने भनेको के हो त भन्दा नेपालको संविधानभित्र रहेर भट्टाभट्टी ऐन कानुन ल्याएर मान्छेहरूलाई अधिकार सम्पन्न बनाउनु पर्ने थियो। अब दुई तिहाईको सरकारले पनि सङ्घीय निजामती ऐन अहिलेसम्म ल्याउन सकिरहेको छैन, तपाईँको शिक्षा ऐन ल्याउन सकिरहेको छैन, अहिले पनि स्वास्थ्य ऐन परिमार्जन भइरहेको छैन, होइन, नयाँ पोलिसीहरू आउन सकिरहेको छैन।
छैन।
हाम्रो सङ्घीयताको अवधारणा अनुसारको ऐन, नीति, कानुन, पोलिसीहरू आएको भएदेखि चाहिँ मान्छेहरूले परिवर्तनको अनुभूति गर्थे। तपाईँको व्यवस्था परिवर्तन भयो। 45 सालमा मरिचमानको सरकारले जसरी चलाइरहेको थियो, जुन ऐन कानुनको लिगेसीमा देश चलिरहेको थियो, आज पनि त्यस्तै छ। भर्खरै एउटा पुस्तकको राइटर भनौँ न, why nations फेल्डका राइटर, त्यो पुस्तकले नोबेल पुरस्कार पाएको छ।
हो।
र त्यसले के भन्छ भने कुनै पनि देश विकास हुनको लागि इन्स्टिट्युसनल डेभलपमेन्ट हुनुपर्छ भनेर भन्छ। र संस्थाहरू दुई प्रकारको हुन्छन्, एउटा चाहिँ राज्यलाई दोहन गर्ने संस्थाहरू, अर्को चाहिँ इन्क्लुसिभ अर्गनाइजेसन। अब नेपालमा पनि दुईटै प्रकारका संस्थाहरू छन्। हाम्रो राज्य पहिला कस्तो थियो पञ्चायती व्यवस्थामा भन्दाखेरि राज्यलाई दोहन गर्ने थियो क्या। त्यतिखेरको पार्लियामेन्टको काम के हुन्थ्यो, मन्त्री परिषदको काम के हुन्थ्यो, राज्य दोहन गर्ने हो। र कर्मचारी यन्त्र कस्तो लिगेसीमा बनेको थियो भने त्यो राज्य दोहन गर्ने मन्त्री परिषदलाई अथवा राजालाई सपोर्ट गर्ने खालको ठुल्ठुला निकुञ्जहरू कसको नाममा हुन्थ्यो, राजाको नाममा हुन्थ्यो। प्राकृतिक स्रोत कसको नाममा हुन्थ्यो, राजाको नाममा हुन्थ्यो। अनि कर्मचारी यन्त्र नि कसरी बनेको थियो भन्दा त्यो एक्सट्र्याक्टिभ टाइपको के, राज्यलाई दोहन गर्ने लिगेसीमा बनेको अर्गनाइजेसन हो। त्यसपछि हामीले क्रान्ति आन्दोलन गऱ्यौँ, 47 सालको आन्दोलनले अलिकति पोलिटिकल इन्स्टिट्युसनलाई इन्क्लुसिभ बनायो, तर लिगेसी चाहिँ के थियो भन्दा एक्सट्र्याक्टिभ नै थियो कि। तपाईँको बहुदलीय व्यवस्था भए पनि, इन्क्लुसिभ भए पनि जनताका छोरा प्रधानमन्त्री हुने, तर के अरे
राजालाई सघाउने।
स्टाइल चाहिँ राजशाही जस्तो। त्यसपछि अहिले गणतन्त्र आयो, जनताका छोरा राष्ट्रपति र प्रधानमन्त्री त हुनुभयो, तर उहाँहरूको स्टाइल सोच चाहिँ उही हिजो राजाकालीनै भयो।
शोक।
त्यो एक्सट्र्याक्टिभ अर्गनाइजेसन इन्क्लुसिभ अर्गनाइजेसनमा चेन्जै भएन। त्यस्तै कर्मचारी पनि कस्तो भने एक्सट्र्याक्टिभ टाइपको थियो। बहुदल आइसकेपछि यसलाई समावेशी बनाउने धेरै कुराहरू भए। अहिले धेरै भनौँ न समावेशी टाइपको त छ, तर त्यसको लिगेसी के छ भने एक्सट्र्याक्टिभ नै छ कि।
छ।
त्यसकारण ठुलो रिफर्म यहाँ चाहिएको थियो। र यो सरकारबाट हामीहरूले आश गरेको के थियो भन्दाखेरि, भनौँ न एज अ इन्टेलेक्चुअल मैले के आश गरिरहेको थिएँ भनेदेखि यो सरकारले नेपालको संविधान अनुसारको ऐन नीति कानुनमा चाहिँ फड्को मार्छ, पोलिसीको काममा फड्को मार्छ।
अथवा पोलिसीको काम।
जुन प्रचण्ड नेतृत्वको सरकारमा उहाँसँग चाहिँ यो कम्फर्टेबल थिएन, तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको त मिनिमम स्ट्यान्डर्ड पनि मिल्छ लोकतन्त्रको लागि उहाँहरूको मिनिमम स्ट्यान्डर्ड यो त 45 सालदेखि नै सँगसँगै आइरह्यो नि त। जतिखेर राजा क्राइसिस आयो बहुदलमा उहाँहरू मिल्नु भएको थियो, माओवादीसँग वार्ता गर्ने बेला पनि 7 भनौँ न 7 पार्टीको एलायन्स बनाएर उहाँहरू मिल्नु भएको थियो। भनेपछि मैले के सोचिरहेको थिएँ भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ यो सरकारले गएकै अधिवेशनमा धेरै बाँकी रहेका कानुनहरू भन्ने मलाई लागिरहेको थियो।
असो कोसे ढुङ्गा हुन्छ यो गिन्ती गइरहेको बेलामा।
स्टिल अहिले पनि मलाई त्यो लागिरहेछ। तर जुन तरिकाले मुभ भइरहेछ, जुन पर्याप्त मात्रामा अध्ययनहरू हुनुपर्थ्यो, जुन मोडलमा डिस्कस हुनुपर्थ्यो इकोनोमिक डेभलपमेन्टको मोडलमा, त्यो कुराहरू नभएको देख्दा अलिकति निराशा चाहिँ लागेको छ।
फेरि पोलिसीको कुरा के हुने रहेछ भने सर, पोलिसी त तत्काल जनताले देख्दैन होइन।
त्यही त।
अनि तपाईँले भन्नुभयो खपतका लागि बोलिदिइहाल्यो भने त्यो राजनीति हुने रहेछ। जस्तो आजको यो सरकारले अथवा चाहिँ रका योभन्दा गएका सरकारहरूले अब गोपी हमाल, बालेन शाह जस्तालाई कसैले लोकतन्त्रका फुल भन्छन्, कसैले स्वतन्त्रहरू आउनु राम्रै हो भन्छन्, तर उनीहरूसँगै भिड छ होइन। उनीहरूको चाहिँ हो, उनीहरूको स्वभाव अथवा शैलीमाथि केहीमाथि उनीहरूको प्रश्न रहे पनि उनीहरूले देखेको सपना अथवा उनीहरूले जसरी युथहरूलाई आफ्नो क्याप्चरमा राखिरहेछन् त्यो उनीहरू एक्सेप्ट गर्न सक्दैनन्। कुलमान घिसिङ जस्ता काम गरेका मान्छेहरूलाई त्यो एउटा स्वत व्यक्ति जाँदैमा असर हुँदैन है भनेर त्यो कन्फिडेन्ट लिन नागरिकको सक्दैनन्, उल्टै भिडेर उसलाई झन् हिरो बनाइदिने अथवा त्यो खालको स्थिति बन्छ। यसले त प्रश्नै मात्रै उठाउँछ नि त।
मतलब जब पोलिटिक्स स्ट्यान्डर्डभन्दा तल झर्छ अनि यस्तै कुराहरू हुन्छ नि, यो लो स्ट्यान्डर्ड अफ पोलिटिक्स हो, यसमा के कमेन्ट गरौँ होइन।
छ्यास्स दिने ऊ चर्चामा आइहाल्ने।
त्यसलाई चर्चा पनि नभनौँ। त्यसले चाहिँ मतलब कस्तो हुन्छ भन्नुहुन्छ भने यदि तपाईँ सार्वजनिक व्यक्ति हो भनेदेखि तपाईँको सार्वजनिक दायित्व हुन्छ। त्यो दायित्व भनेको के हो भने तपाईँले समुदायलाई निराशा हुने काम गर्न पाउनुहुन्न, त्यो अपराध सरह नै हुन्छ।
हो हो
त्यो चाहिँ मोरल अब्लिगेसन हो होइन। यदि अब तपाईँ त्यो मोरल अब्लिगेसनबाट त्यहाँबाट चाहिँ त्यो ट्र्याकबाट अर्कै ट्र्याकमा जानुभएको छ भने तपाईँलाई कसैले पनि कारवाही गर्न सक्दैन र कारवाहीको विषय पनि बन्दैन।
हो हो।
तर त्यो मोरल अब्लिगेसन हो। हजारौँ मान्छेहरूलाई आश जगाउने काम गभर्मेन्टको हो, पार्टिजहरूको हो, त्यो सरकारमा होस् विपक्षीमा होस्। विपक्षी पार्टीलाई पनि यो देशमा निराशा बनाउने, मान्छेलाई निराश बनाउने छुट छैन, मान्छेलाई निराश बनाउने छुट कसैलाई पनि छैन। त्यसकारण यस्ता नकारात्मक कुराहरू चाहिँ सामाजिक रूपमा दण्डनीय हुन्छन् र यसको जनताले दण्ड दिनुपर्छ।
तर रवि पक्राउ परेर सहकारी पीडितको मनमा आशा जगाउन सकेको खोइ त्यो सरकार?
मुद्दादार भइसकेको अवस्था छ। कुलमान घिसिङ हट्दै गर्दा यो लोड सेडिङ चाहिँ अब गइसक्यो, उनले गरे त्यसलाई सम्मानयोग्य छ, यो देशमा फेरि लोड सेडिङ हुँदैन, अथवा विद्युत प्राधिकरण एकजना मान्छे नभए नि चल्छ भनेर आशा जगाउन सकेको होइन त।
त्यो काम सरकारको र सरकार सम्बन्ध पार्टी र प्रतिपक्ष सबैको हो। किनभने मैले अघि नै भने नि, एकजना व्यक्ति, इन्स्टिट्युसन भनेको इन्स्टिट्युसन हो, व्यक्ति होइन।
हो हो।
त्यसकारण यहाँ व्यक्तिलाई प्रदान गरेर हामीले अगाडि बढ्न थाल्यौँ भने इन्स्टिट्युसन धाराशायी हुन्छ र हाम्रो सबै कुराहरू चाहिँ कोल्याप्स हुन्छ र समाजको चाहिँ तपाईँको रुल अफ समाजको जुन बन्धन हुन्छ नि, एउटा सामाजिक भ्यालुले जुन बाँधिरहेको हुन्छ नि, त्यो कुरा बिस्तारै कमजोर हुन्छ। अहिले त्यही भइरहेको छ।
तर उत्तराधिकारी नबनाउने र शक्ति केन्द्रित गर्ने अनि आफू मात्रै केन्द्रमा रहने खालको जुन एउटा प्रवृत्ति छ नि, त्यो त पोलिटिकल पार्टीहरूले नै बनायो नि त, उनीहरूको आफ्नो अभ्यास पनि त्यही छ नि त।
तर यस्तो हुन्छ सर, पोलिटिकल पार्टीमा बहुदलीय व्यवस्थामा उत्तराधिकारी बनाउन पाइँदैन र उत्तराधिकारी नेताले चाहे अनुसार पनि हुँदैन।
होइन, अथवा त्यो नेतृत्वको लागि प्लेटफर्म छोडिदिने।
त्यो प्रक्रियाबाट आउँछ, त्यो प्रक्रियाबाट आउँछ। जस्तै काङ्ग्रेसको भन्नुभयो भने महाधिवेशन हो, महाधिवेशनले नेता छान्छ। एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही हो, समाजवादीको पनि त्यही हो, सम्भवतः रास्वपाको पनि त्यही होला होइन। उहाँहरूको चाहिँ अब भर्खर हुँदैछ भनौँ न, रास्वपा चाहिँ इन्स्टिट्युसनल फर्ममा अझै गइसकेको छैन, स्ट्रगल गरिरहेको छ।
हुनेछ, अब वैशाखको मा हुन्छ भन्छन्।
अरू मधेसवादीहरू पनि एक दुईवटा चाहिँ इन्स्टिट्युसनल उसमा गएका छन्, एडहक बेसिसमै छन्। तर मेन स्ट्रिमिङ तिनवटा पार्टीलाई हेर्नुभयो, चारवटा पार्टीलाई भनेदेखि त्यहाँ चाहिँ इन्स्टिट्युसनल प्रधान हुन्छ। यदि जुन जुन पार्टीमा इन्स्टिट्युसन प्रधान छ ती पार्टीहरू चाहिँ कमजोर छन्, कमजोर हुन्छन्।
मैले यो प्रश्न किन गरेँ भने अझै पार्टीमै जाँदाखेरि चाहिँ जस्तो नेकपा एमालेमा अहिले पार्टी खुम्चिन थालेको स्थिति भयो, नेता र कार्यकर्तामा दूरी भयो, उपनिर्वाचनको पनि स्थिति त्यो देखियो भनेर महासचिव पिएस गुरुङ जस्ता व्यक्तिले भन्दै गर्दा केपी शर्मा ओली चाहिँ गुट नचलाओ, अब चाहिँ हेर कम्युनिस्टलाई कसरी सहयोग गर्छन् चाइनामा भनेर उल्टै चेतावनी दिइरहनु भएको छ क्या।
हजुर, त्यो भनेको इन्स्टिट्युसनल लिगेसी घट्दै गएको, अब त्यो व्यक्ति प्रधान भयो क्या त्यहाँ। नेकपा एमालेमा भन्नुहुन्छ भनेदेखि संस्थागत निर्णयहरू अथवा संस्थागत सुप्रिमेसी भन्छ नि, संस्थागत सर्वोच्चता कि व्यक्ति सर्वोच्चता भन्ने कुरामा चाहिँ नेकपा एमालेमा बहस चलाउनु पर्ने देखिन्छ।
उनीहरू त कतिपय कुरामा त उनीहरू जनवादी केन्द्रीयताको नाममा त्यसलाई छोप्छन्।
काङ्ग्रेसमा पनि त्यही हो, माओवादीमा पनि त्यही हो। जनवादी केन्द्रीयताबाट त्यो पार्टी यहाँसम्म आइपुगेको हो। तर अब अहिले यदि भनौँ न, जुन हिसाबले घटनाहरू विकसित भइरहेछन्, जनवादी केन्द्रीयता चाहिँ ओझेलमा परेको देखिन्छ।
यदि त्यो लेभलमा पुगिसकेको हो भने नि केपी शर्मा ओलीले त किन डराउनु पर्यो त फेरि आफ्नै पार्टीका मान्छेहरूसँग, अथवा उनीहरूलाई किन प्रेसरमा राख्नु पर्यो र?
उहाँ त डराउनु भएको छैन होला। अब अध्यक्ष भइसकेपछि कार्यकर्ताहरूले नेताहरूले राम्रो काम गरून् भन्ने आशयका साथ भन्नुभयो होला। उहाँ त अब त्यो ठाउँमा हुनुहुन्छ जहाँबाट उहाँले अरूलाई चाहिँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर निर्देशन दिने होला। तर पार्टीमा चाहिँ पार्टिसिपेटरी वेमा डिस्कसन गरेर वे आउट निकाल्न चाहिँ उहाँले इन्सपायर पनि गर्नुपर्छ।
किनभने पूर्व राष्ट्रपतिलाई ल्याउन दौडधुप नगर भन्ने होइन, यहाँ गुड छैन भन्ने, त्यसै गरेर प्रश्न उठाउनेहरूलाई अब विशेषतः हिजोकै यही अगाडिको कुरा हेर्ने हो भने चाहिँ दानमा प्रश्न उठाउनेहरूलाई प्रष्टीकरणै सोधिदिने होइन, त्यो भनेको त काहीँ न काहीँ त्रास हो कि आफूमा त्यो गुम्ने भन्ने हो कि?
मतलब अब यता बाहिरबाट अर्गनाइजेसनल डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्दा के देखिन्छ भने कहीँ न कहीँ इन्स्टिट्युसनल डेभलपमेन्टको प्रक्रियामा ल्याकिङ छ एमालेमा। कुरा बुझ्नु भएन? तपाईँले उहाँ भनौँ न, तपाईँले जग्गाको कुरा गर्न खोज्नुभयो होला होइन। जग्गा चाहिँ नेकपा एमालेमा जग्गा के जुन प्राप्तको कुरा छ त्यो त्यसप्रति असन्तुष्टि त्यही पार्टीका कमिटीका मान्छेहरूले उठाए हुन्।
एउटा उदाहरण मात्रै त्यो त।
भनेपछि यदि पार्टीमा छलफल भएर त्यो सबै कमिटीमा सबै कार्यकर्ताहरूले को पहुँचमा छलफल भएको भए त्यो विचारहरू डिसिजनभन्दा पहिल्यै आउँथ्यो, डिसिजन पछि डिसिजनमाथि प्रश्न उठ्दैन थियो नि त होइन।
हो,
पार्टी अध्यक्षले गरेको डिसिजन अथवा पार्टीको एउटा कमिटीले गरेको डिसिजनमा पार्टीभित्रैबाट प्रश्न उठ्नु भने त त्यो कहीँ न कहीँ त्यो पार्टीलाई त त्यति राम्रो गर्दैन।
गर्दैन।
त्यसकारण त्यो प्रक्रिया पहिल्यै भएको भएदेखि चाहिँ त्यस्तो हुन्थेन। त्यसकारण इन्स्टिट्युसनल हुन्छ नि, जुन एउटा इन्स्टिट्युसनल क्यापासिटी अथवा इन्स्टिट्युसनल प्रोसेस फलो गर्दै हिँडेको भएदेखि त्यस्तो हुन्थेन। त्यसकारण त्यो चाहिँ एउटा एजेन्डा डिस्कस हुनपर्ने देखिन्छ एमालेमा।
अब अन्त्यतिर चाहिँ छौँ हामी कार्यक्रमको। यो चाहिँ फेरि तपाईँ अलिकति अब अध्यापनै क्षेत्रमा रहनु भएको, यो यससँग केन्द्रित गरेर गरौँ। यो बिचमा यो सरकारलाई सबैभन्दा नाप्ने कामलाई विश्वविद्यालयको राजनीतिसँग हेरिरहेको छ, किनभने हिजो सुमना श्रेष्ठले एउटा मेरिटोक्रेसीको त्यो प्रयास गर्नुभयो र त्यो पोजिटिभ थियो भन्ने एउटा छन्, होइन त्यो थिएन भनेर एमालेका महासचिवले पनि एउटा कुनै एउटालाई त्यो एउटा राम्रो पक्ष भन्दा पनि नराम्रै पक्ष थियो भनेर भनिरहनु भएको थियो। र आज आएर फेरि त्यहाँ चाहिँ मेरिटोक्रेसीको नाममा दलगत भागबन्डा भयो भनेर पनि व्याख्या भइरहेछ। कसरी हेर्नु भएको छ यसलाई हजुर?
अब यस्तो छ, मैले के हेर्छु भनेदेखि म अर्गनाइजेसनल डेभलपमेन्टको प्र्याक्टिसनर पनि भएको हिसाबले अर्गनाइजेसनहरू चाहिँ जबसम्म कल्चर चेन्ज हुँदैन नि तपाईँसँग अर्गनाइजेसन चेन्ज हुँदैन।
अह अह
अर्गनाइजेसन कल्चर हुनु भनेको चाहिँ ऐन नियम कानुन होइन भन्दा माथि हो कि।
अह
त्यहाँका मान्छेहरूले कसरी सोच्छन्, कसरी काम गर्छन् भन्ने कुरा हो। त्यो अलिखित नियमहरू हुन् क्या, कल्चरल आस्पेक्टहरू भनेको।
अँ अँ
अब यहाँ के भनियो भने झट्ट हेर्दाखेरि कुनै प्रधानमन्त्रीलाई, मन्त्रीज्यूहरूलाई चाहिँ पपुलर हुनको लागि मैले नयाँ चेन्ज गर्दैछु, मेरिटोक्रेसी भन्नुहुन्छ।
अँ अँ
किनभने युनिभर्सिटीमा पढ्ने जुन जमात छ त्यो मेरिटोक्रेसीमा विश्वास गर्छ पढ्ने जमात चाहिँ। तर युनिभर्सिटीलाई म्यानेजमेन्टको लागि रहन खटन गराउने पोलिटिकल जुन फोर्स छ त्यो फेभरेटिजममा विश्वास गर्छ, उसलाई मेरिटोक्रेसीमा विश्वास छैन। तपाईँ भन्नुहोस् त, आज कुनै मान्छे, कुनै एउटा प्रोफेसनल मान्छे पद पाउँछु भनेर एउटा पार्टीमा आएको मान्छे त उसको पार्टीको हुन्छ त? हिजोसम्म एउटा पार्टीमा भएको मान्छे, मैले केसम्म देखेको छु भने हामीले चिन्दा हामीले पढ्दा एउटा पार्टीमा भएको मान्छे डिन हुने बेला, भिसी हुने बेला अर्को पार्टीमा गएको देखिन्छ।
अँ अँ अँ
भनेपछि त्यो कसरी त्यो पार्टीको भयो? यो त मिसइन्टरप्रिटेसन हो, यो त गलत ऊ हो, त्यस गलत व्याख्या हो।
अँ व्याख्या।
त्यसकारण जे भइरहेछ केही कुराहरू हुन्छन्, जस्तै तपाईँको कुनै दिन आगोले पोल्न छोड्यो भने त के हुन्छ?
त्यो त अचम्मै भयो नि।
अचम्मै भयो नि होइन? त्यस्तै युनिभर्सिटिजमा चाहिँ मेरिटोक्रेसी भनेपछि त्यहाँ त्यसलाई जो आए पनि आफ्नो मान्छे होस् कि नहोस् मुटुमाथि ढुङ्गै राख्न पर्थ्यो भने पनि त्यो गर्न पर्थ्यो, त्यो भएन होइन? त्यो चाहिँ विडम्बना हो। त्यसले गर्दाखेरि हाम्रो पोलिटिक्सप्रतिको क्रेडिबिलिटीलाई एकदमै घटाएको छ। तपाईँले भनौँ न, भन्न त अब अहिले सत्तारूढका पार्टीका मान्छेहरूले जसरी डिफेन्स गरे पनि हुन्छ होला, उहाँहरूलाई आनन्द नै लाग्ला, तर रियालिटी त्यस्तो होइन नि त। हाम्रो टियुको क्रेडिबिलिटी कति डाउन भइरहेको छ मान्छेको, भनौँ न आज विद्यार्थीहरू चाहिँ इन्जिनियरिङ जस्तो फ्याकल्टीमा विद्यार्थीहरू चाहिँ चलिरहेको छ भनेपछि मान्छेहरूको चाहिँ भनौँ न फ्याकल्टिजहरूमा विद्यार्थीहरूको अभाव भइरहेको छ होइन, विद्यार्थीहरू लगातार बाहिर गइरहेको छन् भनेपछि त्यो किन भइरहेछ भन्ने कुरा त यति कुरा एनालाइसिस गर्ने त यो क्याबिनेटमा पनि छन् होला, ती पार्टीमा पनि छन् होला मान्छे, त्यसलाई कसरी बचाउने भनेर भाषण गर्न पर्यो भने उहाँहरू अनवरत भाषण गर्नुहुन्छ, तर व्यवहार गर्ने बेला चुकिरहनु भएको छ।
ओहो, मान्छे भन्दैछन् विद्यार्थी चाहिँ एकजना हुन्जेसम्म राजनीति चाहिँ चलिरहने रहेछ भन्न थालिसक्यो। होइन, हस्ताक्षरै उहाँहरूले गर्नुहुन्छ नि। अब युनिभर्सिटीहरूमा राजनीति नगर्ने, मेरिटोक्रेसीमा जाऊँ भन्यो भने साझा हस्ताक्षर हुन्छ।
त्यसकारण एकछिन उहाँहरूलाई रमाइलो लाग्ला, भनौँ न जो जसले यो काम गरिरहनु भएको छ उहाँहरू सयौँ वर्ष पदमै रहिरहनुहोस्, तर जनताका छोराहरूले जुन गुणस्तरीय शिक्षा पाउने कुरामा चाहिँ यदि खेलवाड भएको छ भनेदेखि यत्र धेरै जनताको छोराहरूको आँसुबाट उहाँहरू चाहिँ भनौँ न बाँच्न सक्नुहोला। कानुनी रूपमा त जनता निरीह छन् होइन, जुन प्रकारको जुन भागबन्डा ओभर पोलिटिक्स गरिरहनु भएको छ त्यसले उहाँहरूलाई एकछिन ऊ होला, तर यो फेयर होइन र अत्यन्तै अन्याय हो यो।
शिक्षा नै किन रोज्ने रहेछन् राजनीतिका लागि?
त्यही त सम्भवतः अब कस्तो हुन्छ भनेदेखि मार्क्सवादले के भन्छ भने चेतना वर्गीय हुन्छ र स्वार्थ वर्गीय हुन्छ। सम्भवतः अब ती जो जो बसेर डिसिजन गर्नुहुन्छ उहाँका छोराछोरीहरूलाई चाहिँ टियुको क्वालिटी जेसुकै भए पनि आफ्ना छोराछोरी पढ्ने होइन, जनता छोराछोरीको लागि किन हामीले चाहिँ हाम्रो कम्फर्टेबल जोन कुनै ब्रेक गरौँ होला जस्तो लाग्छ मलाई। यो एकदमै निकृष्ट लेभलको विश्लेषण हो होइन, यो गर्न मन थिएन, तर किन भनेदेखि वर्षौँदेखि हेर्दै आउँदाखेरि चाहिँ अब त्यो भन्नै पर्ने हो कि जस्तो लाग्यो,
देखा त त्यही देखाइरहेछ अवस्था त।
त्यही हो कि जस्तो लाग्यो। त्यसकारण यस्तो नभइदिएको भएदेखि कम्तीमा नि मेरिटोक्रेसी एउटा इक्जाम लिएर त्यहीँ भित्रका मान्छेहरूले नै अपर्च्युनिटी पाउने हो र त्यो लिडरमा पुग्दैमा भयङ्कर केही हुने, नहुँदैमा केही नहुने पनि होइन। त्यसकारण त्यसलाई एउटा सिस्टम बसालिदिएको भए, खास गरी एमाले र काङ्ग्रेससँग त्यो आश थियो, किनभने समाज रूपान्तरण गर्छौँ हामी, तपाईँलाई नयाँ भविष्य दिन्छौँ भनेर मान्छेहरूलाई सङ्गठित गर्दै कति मान्छेहरूले चाहिँ भनौँ न काङ्ग्रेस र कम्युनिस्टलाई इस्टाब्लिस गर्ने नाउँमा, अझ माओवादीलाई इस्टाब्लिस गर्ने नाउँमा ठुलो क्षति भएको छ नि।
तर प्रोफेसरहरूको पनि गल्ती होला नि सर, जस्तो त्यो चाकडीमा जाने होइन, त्यो माग्दै जाने पनि त।
अब त्यो चाहिँ के हुन्छ भने चाकडीमा जानेहरूले त अब प्रयास गर्लान् नै, तर जुन म्यानेजमेन्ट छ नि, संस्थापन पक्ष हो नि, त्यसले स्ट्यान्ड लिइदियो भने त मान्छे किन आउँछ र चाकडीमा? चाकडीमा आउने मान्छेलाई भ्यालु दिन छोड्यो भनेदेखि चाहिँ त्यो चाहिँ पोलिटिक्सको काम हो क्या। हेर्नुहोस्, पोलिटिक्स भनेको के हो भन्नुहुन्छ भने पोलिटिक्स नर्मल चिज होइन। यदि नर्मल हुन्थ्यो भने तपाईँ पनि जर्नलिजम छोडेर पोलिटिक्समा लाग्नुहुन्थ्यो, म पनि यो काम मेरो जुन काम गरिरहेको छु त्यो छोडेर पोलिटिक्समा लाग्थेँ, किनभने मैले सक्दिनँ बाबा पोलिटिक्स गर्न, मसँग त्यो क्वालिटी नै छैन, त्यो स्ट्यान्डर्डको हो क्या।
एक्ज्याक्टली हो।
तर त्यसलाई तपाईँले निकृष्ट बनाइदिनु भयो भने के हो भने त पोलिटिसियनहरूले नै त्यसलाई चाहिँ एकदम भनौँ न खुद्रा बजार बनाइदिएपछि के गर्न सकिन्छ?
त्यस खुद्रामा त भाउ लाउन त जाने नै भयो।
सायद त्यो पनि होला। त्यही त, त्यसपछि त अनि सबै मान्छे जाने भयो नि त। यतापट्टि चाहिँ चोरी गरेर आए पनि लुक्ने ठाउँ पोलिटिक्स, उसले शरण पाइरहेछ भनेदेखि यतापट्टि भनौँ न एकदमै समाजले नरुचाएको काम गरेर आएको छ भने पनि ऊ पोलिटिक्समा गएर इस्टाब्लिस्ड हुन्छ भनेदेखि त त्यो त झन् सजिलो ठाउँ भयो क्या। तर वास्तवमा त्यो होइन पोलिटिक्स। पोलिटिक्स भनेको त्यो साइन्स हो भनौँ न जसले इम्पोसिबललाई पोसिबल बनाइदिन्छ।
मान्छेले, नर्मल मान्छेले सोच्नै नसकेको कुरा पोलिटिसियनले रियल ट्रान्सलेट गरेर देखाइदिन्छ। तपाईँको 80 करोड मान्छेलाई गरिबीको रेखामुनिबाट माथि लाने कुरा हो पोलिटिक्स, जुन चाइनाले गर्यो।
हो
मलेसिया जस्तो भनौँ न एकदम क्विक रफ्तारमा मलेसियन पोलिटिक्सले गर्यो। रुवान्डा भन्ने देश छ, तपाईँ हेर्नु होला होइन, 100 दिनमा 10 लाख मान्छेहरू मरेको देश, त्यो देशलाई आज इकोनोमिक डेभलपमेन्टको एउटा स्ट्यान्डर्डमा पुर्याएको छ।
हो नरसंहारको त्यो रूप
त्यो हो पोलिटिक्स भनेको।
अफ्रिकाको युरोपै भन्न थालिसकेको अवस्था।
अफ्रिकाको युरोप भनौँ न, किगाली भनेको एकदमै अफ्रिकाको सबैभन्दा सुन्दर सहर भनिन्छ, त्यो हो पोलिटिक्स भनेको।
ओहो
यहाँ त के भयो भने तपाईँको भनौँ न, मेरै जिल्लाको एकजनाले चुनाव जित्नुभयो, भ्रष्टाचार लाग्यो उहाँलाई, निलम्बनमा पर्नुभयो, अहिलेको सत्तारूढ पार्टीले उहाँलाई चाहिँ welcome गरेर पार्टीभित्र आयो। यो त पोलिटिक्स होइन। त्यसकारण पोलिटिक्सको विकृत रूपहरूलाई चाहिँ हामीले पोलिटिक्स भनिरहेछौँ नि, त्यो चाहिँ गलत हो। हामीले पनि भन्न मिल्दैन, हुँदैन।
यसलाई सारांशमा जाउँ। त्यसो भए यो पोलिटिक्सलाई चाहिँ हामीले यो के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा चाहिँ ऊ बलियो छ छैन अथवा उसको शक्ति अथवा अङ्कगणित के हो अथवा कानुनमा के लेखेको छ संविधानमा के लेखेको छ भन्दा पनि त्यो सोसल अडिटको विषय हो भनेर कहिले फिल गर्ने त, त्यो कसरी फिल गराउने त?
अब यो अल्टिमेटली चाहिँ पिपुलको कुरा हो होइन, तर चेतनाको स्तर छ नि, त्यसले रियालिटी डिटरमाइन गर्छ। हाम्रो चेतनाको स्तर कस्तो छ, जनताको चेतनाको स्तर भनेदेखि अहिले बिलो the average छ। यस्तो बेलामा नेतृत्वले जनताको चेतना बढाउनको लागि काम गर्नुपर्छ र स्ट्यान्डर्ड त्यो मेन्टेन गर्नुपर्छ। त्यो जुन चाहिँ भनौँ न इतिहासमा हेर्ने हो भने चिनिया कम्युनिस्ट पार्टीले गरेको थियो होइन, उसले पहिले जनतालाई जागृत बनाएको थियो र यदि जनताले जागृत भएर जनताले एक्सपेक्टेसन ठुलो राखेनन् भने पनि पार्टी आफैले एक्सपेक्टेसन जगाउँथ्यो र त्यो अनुसारको बिहेभ गर्थ्यो।
गर्यो।
इन्डियामा पनि त्यही अनुसार भइरहेको छ, अहिले पनि त्यही भइरहेको छ। तपाईँको अहिलेको भनौँ न अब अहिलेको प्रधानमन्त्री जुन उहाँको जुन पपुलारिटी बढिरहेको छ, त्यो जनताप्रति नर्मल मान्छेले नि के सोच्छ भने हाम्रो देशमा सरकार छ भन्ने सोचिरहेछ, फिल गर्छ।
फिल गर्छ
हामी कहाँ चाहिँ मान्छेले के ठान्छ भने यो सरकारी हो, यहाँ त हुँदैन भन्ने फिल गर्छ। कति फरक छ।
अथवा कहिले ढल्छ भन्छन्।
कहिले सरकार ढल्ला, अथवा तपाईँ त्यहाँ गयो भने ए सरकारी अफिसमा आयौँ यहाँ त काम हुन्छ भन्ने छ। हामी कहाँ गयौँ भने के छ, आम पब्लिक पर्सेप्सन के छ,
ऊ त त्यहाँ प्रशासन अथवा चाहिँ सरकारी कार्यालय जानै नपरोस् जिन्दगीभर भन्ने सोच्छ नि।
जानै नपरे जस्तो छ भनेपछि कति फरक छ। त्यो कसले त्यो यो चेन्ज ल्याउने काम ब्युरोक्रेसीको होइन, यसमा प्रश्न हुनु पऱ्यो। यो चेन्ज ल्याउने काम चाहिँ पोलिटिक्सको हो, नेताहरूको काम हो। त्यसकारण यसमा काम गर्न पऱ्यो राजनीतिक पार्टीहरूले। जुन दिन यसमा काम गर्नुहुन्छ पपुलारिटी बढ्छ, सबै कुराहरू चाहिँ मिलेर आउँछ। त्यसकारण पोलिटिकल पार्टीले पोलिटिकल कुरा गर्न पऱ्यो कि पोलिटिकल पार्टीहरूले चाहिँ अहिले भनौँ न यता मिलाउने उता मिलाउने टाइपको जुन कुरा गर्दै हुनुहुन्छ त्यो गर्ने काम बन्द गरेर चाहिँ पोलिटिक्सलाई क्वालिटी अफ पोलिटिक्स बनाउने कुरा गर्नु पऱ्यो। आज तपाईँले जे बोल्नुभएको छ 5 वर्ष त्यही बोल्नुहोस्, प्रष्ट हुनुहोस्।
प्रष्ट हुनु पर्यो भिजन।
यदि परिस्थिति परिवर्तन भएको छ भने यो सन्दर्भमा मैले त्यो भनेको थिएँ, यो कारणले चाहिँ यो भएको भनेर जनतालाई भन्नुहोस्।
यो कारण यो भयो।
हिजो गर्नुहोस् न, स्वीकार।
अथवा गल्ती नै भयो भने आत्मआलोचना गरेर चाहिँ स्वीकार्नुहोस्।
परिस्थिति नै परिवर्तन भएपछि त के गर्नुहुन्छ त, होइन र? त्यसकारण कि त त्यो एक्सटेन्डमा नबोल्नुहोस्,
हो
अर्कालाई भित्तै पुर्याउने गरी किन बोल्नु पऱ्यो र, होइन र?
हो
एउटा स्ट्यान्डर्डमा बसेर कुरा गरे हुन्छ नि त। त्यसकारण नेपाली अहिले नेपालको मुख्य समस्या के हो भने राजनीतिक गुणस्तर घटेको कारणले चाहिँ यो सबै भइरहेको हो। र let us hope नयाँ मान्छेहरू आउँछन्, यो जेनेरेसनले चाहिँ हामीलाई गणतन्त्र दियो, सङ्घीयता दियो। यो गणतन्त्र एकदम भनौँ न सम्भवतः हाम्रो जेनेरेसनको पोलिटिसियनबाट यो सम्भव थिएन होला, यो जेनेरेसनले दियो। अब यो अपकमिङ जेनेरेसनले विकास दिन्छ।
एकदम छोटोमा भन्दा त्यो कमिङ जेनेरेसन भनेको चाहिँ यही घेराबाट हो कि अथवा इन्स्टिट्युसन नै अर्को हो?
होइन, यिनै इन्स्टिट्युसनभित्रबाट आउँछ, यिनै इन्स्टिट्युसनभित्रबाट आउँछ। अर्को इन्स्टिट्युसन पनि बन्दै जान्छ, किनभने विकल्प त हुन्छ नै। अर्को इन्स्टिट्युसन नि बन्दै जान्छ, उनीहरूलाई अझै टाइम लाग्छ।
मैले भने रास्वपा जस्ता शक्तिहरू चाहिँ
रास्वपा चाहिँ पोलिटिकल फोर्स बन्नको लागि केही वर्ष लाग्छ। तुरुन्तै तपाईँको भनौँ न जस्तै भन्छन् नि मान्छेले 84मा हुँदैन, टाइम लाग्छ क्या, त्यो त्यति छिटो बन्दैन पोलिटिकल फोर्स। पोलिटिकल फोर्स बन्न टाइम लाग्छ।
त्यो नेतृत्वमाथिको प्रश्न त होइन त्यो।
होइन होइन होइन, नेतृत्व तपाईँको पोलिटिक्स जब कुनै शक्ति पोलिटिकल फोर्सको रूपमा उदाउँछ नि, को व्यक्ति नेतृत्वमा छ त्यो गौण कुरा हुन्छ कि त्यहाँ त इन्स्टिट्युसन अर्को बनाइहाल्छ, त्यहाँ त जन्मिहाल्छ नि।
हो, किनभने त्यसले त अर्को बनाइहाल्छ नि नेतृत्व त।
तपाईँको हेर्नुहोस् कस्तो थियो, मान्छेलाई माओ सेतुङ माओ सेतुङ भन्थ्यो। माओ सेतुङ भइन्जेलसँग चाहिँ देङ साओपिङले चान्सै पाउनु भएन कहिल्यै पनि, होइन?
हो
तर त्यो इन्स्टिट्युसन छोड्नु भएन नि त उहाँले। माओको भइन्जेल मैले अपर्च्युनिटी पाइनँ, म अर्को पार्टी बनाउँछु, अन्त जान्छु, राजनीतिबाट पलायन हुन्छु, म चाहिँ भनौँ न अर्को काम गर्छु भनेर जानु भएन नि। उहाँ कुरेर बस्नु भएको थियो। जुन दिन आउनुभयो उहाँले चमत्कार देखाइदिनु भयो।
ओहो
त्यस्तै देङ साओपिङहरू काङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्, अहिले विभिन्न कारणले अपर्च्युनिटी पाइरहेको छैनन् के।
तर ती इन्स्टिट्युसनले नेता जन्माएको छ, त्यसमा कुनै डाउटै नगरे हुन्छ।
तिनीहरूको पालो चाहिँ आएको छैन।
पालो जुन दिन तिनीहरूले पालो पाउँछन् देश चेन्ज हुन्छ। त्यसकारण प्रमाणित भएको कुरा के हो त भन्दाखेरि अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टीको लिडरसिपले यो देशलाई लाने यति नै हो, योभन्दा बढी आश गर्न मिल्दैन। यसैमा चित्त बुझाउने र यसैको निरन्तरता गर्ने हो भने उहाँहरूलाई हामीले सधैँ छानिरहनुपर्छ। यदि देशलाई चेन्ज गर्ने हो, आफ्ना बच्चा बच्चीको भविष्यलाई सुन्दर देख्न चाहने हो भनेदेखि चाहिँ लिडरसिप, उहाँहरूको क्षमता, सबै चिजको एउटा स्पिड हुन्छ नि, मोटरसाइकलको नि स्पिड हुन्छ नि त, होइन?
लिमिट हुन्छ।
उहाँहरूको स्पिड यति नै हो, किनभने उहाँहरू चाहिँ पोलिटिकली ट्रेन्ड हुनुहुन्थ्यो, त्यसकारण हामीलाई पोलिटिकल सिस्टम दिनुभयो। तपाईँले अब 6G लेभलको विकास चाहिन्छ भने त 21औँ शताब्दीको लिडर चाहिन्छ। त्यो त
त्यो योबाट सम्भव छैन।
त्यो चाहिँ यो अहिलेको लिडरसिपले धेरै मेहनत गर्नुपर्छ, त्यो मेहनत गर्ने छाँट देखिँदैन।
त्यो मेहनत
त्यसकारण काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादी, समाजवादी, मधेसवादी, रास्वपा त अब भनौँ न पनि होला, फोर्स बन्दैछ।
फोर्स बन्दैछ।
यहाँ चाहिँ अब को छ त त्यस्तो लिडर भनेर ती पार्टीहरूले खोजेर जनतालाई चाहिँ नयाँ लिडर दिनुपर्छ। जुन पार्टीले छिटो गर्छन् ती पार्टी इस्टाब्लिस्ड हुन्छन्, जुन पार्टीले ढिलो गर्छन् ती पार्टी साइड लाग्छन्, फेरि पछि बाउन्स ब्याक हुन्छन्। संस्था इन्स्टिट्युसनको क्यापेसिटी चाहिँ त्यस्तो हो कि।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
त्यसकारण हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।